गुड मर्निङ सबैजनालाई, गुड मर्निङ। आज चाहिँ एउटा नयाँ भिडियो लिएर आउँदैछु। यो जुन अहिले हामी दार्जिलिङमा जुन हाम्रो समस्याहरू चाहिँ हुँदैछ नि गाडी ट्राफिक जामको, त्यसको समस्याको हलहरू गर्ने तरिकाहरू चाहिँ यस्तो हुन्छ भनेर चाहिँ देखाउनु चाहन्छु तपाईँहरूलाई आज। यो चाहिँ जस्ट सानो, यो चाहिँ तपाईँको देखिहाल्नुभयो, तपाईँहरूले बुझिहाल्नुभयो। वेदर क्लियर हुनु हो भने चाहिँ तपाईँको यहाँनिर पुरा हिमालहरू देख्थ्यो। यहाँ यो ठाउँबाट चाहिँ हिमालहरू पनि मजाले देख्दो रहेछ, हिमाल भ्यालीहरू सबै देख्दो रहेछ। तर यो मुनि जुन चाहिँ एरिया छ नि, यो एरियामा चाहिँ ट्राफिक जाम चाहिँ यति डरलाग्दो भइरहेको छ कि यो चाहिँ कसैले पनि यसको समस्याको हल गर्नु चाहिँ सकेको छैन। तर यसको उपायहरू सरकारले चाह्यो भने सक्छ। यहाँ तल बाटोमा देख्नुहुन्छ तपाईँहरू, पुरा ट्राफिक जाम भइरहेको छ। पार्किङ चाहिँ गतिलो बनाउँदै रहेछ। अब यो ट्राफिक जामको समस्याको हल गर्ने उपायहरू चाहिँ हाम्रो दार्जिलिङमा पनि चाह्यो भने सक्छ। सरकारले पनि अलिकता गर्नु पर्यो, इन्ट्रेस्ट गर्नु पर्यो र हाम्रो म्युनिसिपालिटीले पनि अलिक गर्नु पर्यो। सरकारले जग्गा खोजी गरिदिनु भयो भने हाम्रो दार्जिलिङमा पनि छ बिल्डर्सहरू, उहाँहरूले गर्नु सक्नुहुन्छ। यस्तो यस्तो उहाँहरूले पाराले आफ्नो गर्नुभएको छ। वाह, यहाँ कति 500 वटाभन्दा ज्यादा गाडी अट्ने पार्किङहरू हुँदैछ यहाँनिर। हाम्रो सदीप लामाज्यूले गर्नुभएको रहेछ, एकदमै राम्रो। उहाँले जुन चाहिँ गर्नुभएको छ यहाँ अहिले त अब अन्डर कन्स्ट्रक्सन छ तपाईँहरूलाई। अब यो कतिवटा गाडीको क्यापेसिटी हो यो चाहिँ मलाई थाहा भएन, र पनि उनीहरूको अन्डर कन्स्ट्रक्सन चल्दै रहेछ। यस्तो हुनु पऱ्यो नि त कार पार्किङ भनेको चाहिँ। यो चाहिँ 8-10 वटा चाहिँ हुनुपर्छ दार्जिलिङमा। अहिले चाहिँ उनीहरूको यो अन्डर कन्स्ट्रक्सन छ। अहिले जो म हिँड्दैछु नि, यो चाहिँ तपाईँको गाडीको बाटोमा, गाडी हिँड्ने बाटो हो यो चाहिँ, त्यसमा म हिँड्दैछु। ए काम चल्दैछ परेको, यस्तो मजाले बनाइदिनु भएको रहेछ हो। म चाहिँ अब किनभने मलाई त यहाँनिर मैले सुनेको मात्रै थिएँ कि कस्तो थियो यहाँनिर रहेछ। नेताहरूले के पनि गर्दैन अब, हाम्रो नेताज्यूहरू त खै कानमा तेल हालेर बस्नुहुन्छ। दार्जिलिङको समस्याको कस्तो छ के छ भनेर सायद उहाँहरूले त केही इन्ट्रेस्टै गर्नु हुँदैन। कतिजनालाई के भइरहेको छ कस्तो भइरहेको छ। दार्जिलिङ टाउनमा एकदमै ट्राफिक जाम भएर न स्टुडेन्टहरू टाइममा पुग्नु सक्छ स्कुल, न के अरे लोकल मान्छेहरू अफिसमा, दोकान बजार जाने मान्छेहरू
लास्टमा आउँछ ड्राइभरलाई है।
यताउति गऱ्यो। लास्टमा चाहिँ ड्राइभरलाई दोष हुन्छ, ड्राइभरले कुनै के गर्यो। यस्तो हुनु पऱ्यो नि त, पार्किङ बाहिरको गाडीहरूलाई ल्याएर सट्टै यहाँनिर राख्नु सक्छ हो। अब अलिअलि यहाँनिर पार्किङ पनि चल्दो रहेछ। हजुर, अब हामीलाई बोलायो। पार्किङ चाहिँ हाम्रो एकदम मलाई चाहिँ सेटिस लाग्यो।
दामी दामी पार्किङ छ।
अहिले के भन्छ यो पार्किङको विषय लिएर चाहिँ म हाम्रो सदीप लामाज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन्छु, किनभने यो निकै राम्रो हुन्छ। भनौँ कता आज
आज लोकल साइट सिन, तर अरू पार्किङ हेरी चाहिँ यो साह्रै राम्रो लाग्यो। यो तल्लो बाटोदेखि माथिल्लो बाटो वान वे बनाइदिनु झन् राम्रो। त्यो चाहिँ सक्नु लागेको रहेछ, सक्यो भने चाहिँ राम्रो हुन्छ होला।
हुँदै रहेछ नि, सक्नु आँटेको रहेछ छ अहिले। अब अन्डर कन्स्ट्रक्सनै रहेछ कि पछि अब सक्सेस भएपछि चाहिँ दामी हुँदो रहेछ।
सक्सेस भयो भने चाहिँ सबैलाई ड्राइभरलाई सबैलाई राम्रो हुने भयो।
ल ओके। अन्त हाम्रो के भन्छ जुन पार्किङ बनाउनु हुने जुन कन्ट्र्याक्टरज्यू भनौँ या सरदार बाबुलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई धन्यवादै दिन चाहन्छु यसरी कम्पनीलाई, किनभने यहाँ गाडी यत्रो बढेर गइसक्यो, पार्किङ छैन, पार्किङको असुविधा।
यसरी कम्पनी।
तल डिआरसी पार्किङ गएँ त्यहाँ पार्किङ पाउँदैन, जूमा गएँ त्यहाँ पनि पार्किङ छैन। यहाँ बनायो भने चाहिँ अलिक कम्प्लिट भयो भने चाहिँ साह्रो राम्रो हुने थियो रहेछ, हुन्छ होला भविष्यमा, त्यही आशा राखेको छु। धन्यवाद।
यो टाइपको पार्किङको चाहिँ हामीलाई 8-10 वटा पार्किङको जरुरत छ। यो पार्किङबाट निक्लिने ठाउँ अहिले फिलहाल चाहिँ टेम्पोरेरीली यहाँनिर चाहिँ उयो हुँदो रहेछ, मजाले दुईवटा गाडी घुम्दो रहेछ। यो पार्किङमा चाहिँ तर एउटा यही प्रब्लम छ त, गाडी आउनु र यो जाने यो इन्ट्रेन्स चाहिँ अलिकति गडबड रहेछ, किनभने यो कम्प्लिट भयो भने चाहिँ राम्रो हुन्छ होला सायद, किनभने काम चल्दै रहेछ कि त्यसले गर्दाखेरि अहिले चाहिँ फिलहाल चाहिँ आउनु र जानु चाहिँ अलिकति प्रब्लम छ। ल ल पर्ख एकछिन, उसले ब्याक गर्छ। अब यो कम्प्लिट भएको छैन कि त्यसले गर्दाखेरि गाडी घुमाउनु चाहिँ अलिकति प्रब्लम हुँदैछ केटाहरूलाई। यो श्री कम्पनीको पार्किङ दामी हुँदो रहेछ, अन्डर कन्स्ट्रक्सन। ए फेरि अगाडि पछाडि के गर्ने, यहाँभित्र घुमाउन, घुमाउने ठाउँ छ त अन्त। पर्ख है भाइ, आउँदैछ। भित्र हाल्दै, भित्र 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 घुमाऊ। अब चाहिँ फाइनली हाम्रो पनि पेसेन्जरहरू बसिसक्यो, गाडीमा बसिसक्यो। अब चाहिँ हामी चाहिँ जाने हो, हाम्रो टर्न आयो अब जाने। ओके साथीभाइ हो, हेर्दै गर्नु। ओ यो एरियामा चाहिँ ए फेरि आउँदो रहेछ। अहिले चाहिँ हामी 14 माइलमा अड्किरहेको छु। खोलिएछ, अब हामी जाँदैछौँ फेरि।